त यार साथी, किन उदास देखिन्छस् त?
धेरैतिरको टेन्सन छ यार साथी, चारतिरको टेन्सन छ। म तँलाई भन्छु नि यार। भन्न भन्। हेलो, के अरे स्कुटी? चुप्लाक तिरकुटी, अलि पछि छलफल गर्दा हुँदैन? तँलाई अहिले नै बर्थडेको यति धेरै डिमान्ड गर्नुपर्छ अहिलेदेखि नै? फोन राख। जहिले किचकिच जहिले किचकिच। ल्या 10 बजिसकेको, अफिस जान ढिलो भयो। अस्तिदेखि वार्निङ दिएको, बोसले आज चाहिँ मार्छ होला हो। क्या यही बेलामा बिग्रिनु पर्ने साला, त्यति बेरै मुत पनि आउनु पर्ने। बाइक पनि बिग्रियो, बोसले चाहिँ मलाई सेक्ने भयो आज।
10:30 बजिसकेछ। अस्ति पनि यो मान्छेलाई वार्निङ दिएको, किन यो मान्छे दिनै पछि ढिलो गर्छ?
म आउन सक्छु सर?
तपाईँको अफिस आउने समय यही हो?
आउँदा आउँदै गाडी बिग्रियो सर।
त्यो त तपाईँको समस्या हो नि। तपाईँ पटक पटक एउटा न एउटा बहाना बनाइरहन्छ। तपाईँ अफिसमा समय दिन सक्नुहुँदैन भने तपाईँ घरै बस्न सक्नुहुन्छ।
सर एकचोटिलाई गल्ती भयो, एकचोटिलाई माफी दिनुहोस् न सर।
तपाईँको पटक पटक सरी चल्दैन। तपाईँलाई मैले अस्ति पनि तपाईँलाई वार्निङ गरिसकेको छु। You are suspended from here.
Thank you sir.
A few moments later.
उफ,
तपाईँको पटक पटक सरी चल्दैन। You are suspended from here.
ला कोट पनि छैन त, कहाँ राखेँ मैले कोट? यो सब झमेला भइरहेको छ। गर्लफ्रेन्ड गर्लफ्रेन्ड टेन्सन दिने, आउँदाखेरि बाटोमा गाडी बिग्रिदिने, त्यति बेला मेरो मुद पनि आइदिने, फेरि अफिस आउन ढिलो, त्यस पछाडि अफिसमा हाकिमले सस्पेन्ड गरिदिने। ओ यस्तो जिन्दगीदेखि कसरी बाँच्ने होला? अब मात्र एउटै उपाय छ, पोइजन। फेरि यत्तिकै खायो भने फेरि अहिले मरिएन, पहिले कोक्ने मिसाएर खानु पर्ला। यही हो साथी, अब जिन्दगीदेखि हरेस खाएर मर्नको लागि त्यतिसम्म गरेँ यार।